फ्रिजमा भुलेर पनि राख्नु हुँदैन यस्ता खानेकुराहरू जसले स्वास्थ्यलाई असर पुर्याउँछ। गर्मी मौसममा खाना नबिग्रियोस् भनेर हामी बाँकी भएको खाना फ्रिजमा राख्ने गर्छौं। फ्रिजमा राख्ने बित्तिकै सबै खानेकुरा ताजा रहन्छन् भन्ने हामीमा आम सोचाइ छ। अक्सर खानपिनका कुरा ताजा राख्न फ्रिजको सहारा लिइन्छ, तर कतिपय खानेकुरा फ्रिजमा राख्दा बिग्रिने मात्रै होइन, स्वास्थ्यका लागि पनि अयोग्य हुन्छन्। त्यस्ता केही खानेकुराहरू छन् जसलाई फ्रिजमा राखेर खाँदा शरीरका लागि नोक्सानदायक हुन सक्छ। कुन फलहरूलाई फ्रिजमा राख्नबाट बच्नुपर्छ त, यसका बारेमा केही चर्चा गरौँ। पहिलो रहेको छ स्याउ। यो फल स्वास्थ्यका लागि एकदमै फाइदाजनक छ, तर यसलाई फ्रिजमा राख्नु भने हुँदैन। फ्रिजमा राख्दा यसको न्युट्रिसनमा नोक्सान पुग्न सक्छ। त्यस्तै केरालाई पनि फ्रिजमा राख्नु हुँदैन। फ्रिजमा राख्दा केरा तीव्र गतिमा बिग्रिएर कालो हुन सक्छ। त्यस्तै आँपलाई पनि लामो समय फ्रिजमा स्टोर गरेर राख्नु हुँदैन। यसरी लामो समय फ्रिजमा स्टोर गरेर राख्दा यसमा भएका न्युट्रिएन्टहरू नष्ट हुन्छन् र पोषक तत्व प्राप्त हुँदैन। त्यसैगरी तरबुजालाई पनि फ्रिजमा राख्नु हुँदैन। यसलाई फ्रिजमा राख्दा यसका तत्त्वहरू नष्ट हुन्छन्, जसले गर्दा स्वास्थ्यका लागि पनि हानिकारक हुन्छ। र एभोकाडोलाई पनि फ्रिजमा राख्नु हुँदैन। त्यसैगरी हामीले घरमा दिनहुँ बनाइरहने खानेकुराहरूमा अचारलाई फ्रिजमा राख्नु हुँदैन। अचारमा भिनेगर धेरै हुने भएकाले यसलाई फ्रिजमा राख्दा अन्य खानेकुरा समेत खराब गरिदिने जोखिम हुन्छ। त्यसैगरी आलुलाई पनि फ्रिजमा नराखेर पेपर ब्यागमा राखेर घरको अँध्यारो र चिसो ठाउँमा राख्दा राम्रो हुन्छ। लसुन र प्याज, रोटी, कफी, मह, जडीबुटी जस्ता खानेकुराहरू फ्रिजमा राख्नु हुँदैन। त्यस्तै जरा भएका तरकारीलाई झोला बिना फ्रिजमा नराख्नुहोस्। झोलामा राख्नाले तरकारी लामो समयसम्म ताजा हुनुका साथै अलग्गै रहेर व्यवस्थित हुने गर्दछ, तर झोला भने प्लास्टिकको नभई पुनः प्रयोग गर्न सकिने कागजको वा कपडाको हुनुपर्दछ। जरा भएका फलफुल वा तरकारीहरूलाई झोलामा हालेर फ्रिजमा राख्नाले लामो समयसम्म ताजा रहने गर्दछन्। यस्तै जरा भएका अन्य खानेकुराहरू जस्तो कि सक्खरखण्ड, अदुवा, गान्टी मुला, हरियो लसुन, हरियो प्याज, साग आदि राख्दा झोलामा राखेर बल्ल फ्रिजमा राख्नुपर्छ, तर प्लास्टिकको झोलामा भने होइन। त्यसैगरी सुपरमार्केटमा राखिए जसरी घरमा खानेकुरा भण्डारण नगर्नुहोस्। सुपरमार्केटमा त्यहाँभित्रको तापक्रम अनुसार खानेकुराहरू बिक्रीका लागि प्रदर्शनमा राखिएको हुन्छन्। हामीले किनमेल गरेर घर फर्केपछि त्यहाँको जसरी नै सजाएर टपमा राख्नु हुँदैन। त्यहाँको तापक्रम र हाम्रो घरको कोठाको तापक्रम बिल्कुलै फरक हुन्छ र यसको सन्तुलन नमिलेर खानेकुरा बिग्रने गर्दछ। सुपरमार्केटमा तरकारी फलफुलहरू बाहिर देखिने गरी फर्काएर राखिएको हुन्छ। घरमा पनि यसो गर्नु उचित हुँदैन। हरियो पात भएका तरकारीहरू र सागहरूलाई ओइल्याउन नदिनका लागि जहिले पनि झोलामा राखेर फ्रिजमा राख्नु पर्दछ। फलफुल र तरकारीका प्रकृति हेरेर त्यसलाई कहाँ कसरी भण्डारण गर्ने भनेर जान्नु पर्दछ।